जीवन कविता हो, कविता जीवन हो, जसलाई बन्द आँखाले हेरेर मैले मन मस्तिष्कले छामे एउटै श्वास फेरेका कविता र जीवन, जीवन र कविता, म त्यही कविता लेख्नेछु अब। हजारौं जीवनको कविता, हजारौं कविता जीवनको। कवि गोपाल सुब्बा सङ्गमको यो मिठो कविता अंश सँगसँगै नमस्कार। सूर्योदय टेलिभिजनको साप्ताहिक कार्यक्रम सुसेलीको पर्खाइमा रहनुहुने तपाई दर्शकमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। म कार्यक्रम प्रस्तोता दिलीप घिमिरेको तर्फबाट। साहित्य समाजको दर्पण हो, सभ्यताको चिन्ह हो, जातिको आत्मा हो। यही भएर साहित्यको श्रीवृद्धिका निम्ति हामी लागिरहेका छौँ। हरेक हप्ताको मङ्गलबार बेलुकी 8:30 देखि यो कार्यक्रम लिएर आइरहेका छौँ। आजको यो अङ्क विशेष रहेको छ। सुसेली संवादमा आज हामीसँग एकजना शक्तिशाली कवि हुनुहुन्छ। हजुर, माडबारी भाषाको कविता सिर्जना गर्न खपिस कवि सत्यनारायण तायल हुनुहुन्छ आज। उहाँसँगको सुसेली संवाद। सुसेली संवादमा आज हामीसँग बहुभाषी एकजना कवि हुनुहुन्छ। विशेषतः माडबारी भाषाका कविता गीत सिर्जना गर्नुहुने सत्यनारायण तायल हुनुहुन्छ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद दिलीप सर।
आरामै हुनुहुन्छ?
ठिकै छ हजुर, चल्दैछ।
हजुर, विशेषतः साहित्य सिर्जनामा हुनुहुन्छ।
हजुर।
माडबारी समाजका धेरै सदस्यहरू आफ्नै व्यवसायमा हो, एक खालको आफ्नै छ।
लागि परेका हुन्छन्।
जस्तो छोरो बुवा व्यवसाय छ भने छोरो पनि त्यही लाइनमा गइरहेको देखिन्छ।
हजुर हजुर हजुर
सबैभन्दा एक खालको ट्र्याकमा हिँड्ने कोही छ भने माडबारी समुदायका व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर हजुर
तर तपाईँ यो भाषा, साहित्य, कला, संस्कृतिसँग नजिक हुँदै त्यतातिर पनि आफ्नो उपस्थिति जनाइराख्नु भएको छ।
हजुर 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 हजुर
प्रशस्त गरी खाने एउटा फिल्ड बनाइसक्नु भएको छ।
हजुर
विशेषतः झापा भद्रपुर निवासी हुनुहुन्छ।
हजुर हजुर।
र पनि यो साहित्य सिर्जनातिर साहित्यमा कलम चलाउनुपर्छ, आफ्नो भाषाको आफ्ना कुराहरू बाहिर ल्याउनुपर्छ भनेर त्यो सोच चाहिँ कसरी आयो सर?
सर यसो छ, हाम्रो समाज अब सरले भने जस्तै कि साहित्य र सङ्गीतमा यिनीहरूमा मनै पर्दैन, उनीहरू जाँदै जाँदैनन्।
हजुर
यिनको पेसा एउटै हो, व्यापार गर्ने, उद्योग गर्ने, यही सब नै चलाउने हो। म चाहिँ कसरी आएँ भन्दाखेरि म सुरुमा चाहिँ भद्रपुर मारवाडी सङ्घले
हजुर
मलाई निर्वाचन अधिकारीको हिसाबले बोलाएको थियो।
हजुर
अनि फोन आयो, फोन आएर मलाई भने तपाईँ आउनुहोस्। मैले भने कमसेकम मलाई बताउनुहोस् के को लागि, म माइन्ड मेकअप गरेर आउँछु।
हो
अनि उहाँले भन्नुभयो यसरी निर्वाचन गराउने। अनि त्यसै पहिला मलाई के लाग्यो भनेदेखि होइन यो त गर्नुपर्छ।
हो
अनि त्यो इच्छा अठोट गरेरै नै म गएँ, म गर्छु भनेर। अनि त्यो गर्दाखेरि पहिला चाहिँ भद्रपुर मारवाडी सङ्घको जहिले पनि त्यो इलेक्सन हुने, सेलेक्सन हुन्थ्यो, सेलेक्सन भएरै जान्थ्यो, तपाईँ यो बसिदिनुहोस्, तपाईँ यो बसिदिनुहोस्, यो बसिदिनुहोस्।
हो हो
मलाई चाहिँ के लाग्यो भने होइन इलेक्सनै गराउनुपर्छ।
हो
अनि इलेक्सन गराउनुको लागि चाहिँ मैले विधिवत रूपमा सारा कार्यक्रम सम्पन्न गरेँ।
हो
अनि अब त्यस बेला जो अध्यक्षमा आए ती अब आउँदाखेरि अब मन पराएका भोटबाट जो आए त्यही नै आउने हुन्।
हो
अनि त्यसमा जो आएका थिए उनले चाहिँ अब त्यति इन्ट्रेस्ट राखेनन्।
हो
अनि म मतलब के भने परिषदबाट जे पनि आउँथ्यो त्यो चिठी म कहीँ आउँथ्यो, मैले नै त्यसको जवाब निमित्त भनेर प्रतिनिधि भनेर हाल्थेँ।
हो हो
अनि उनलाई अध्यक्षलाई थाहा पनि हुँदैन थियो के आयो, पछि बताउँथेँ यसो यसो आएको छ है, मैले यो चाहिँ लेखेँ, त्यो जानकारी गराउँथेँ।
हो हो
अनि त्यो सब चल्दै गर्दाखेरि चाहिँ मैले लेख्न सिकेको त्यहाँ हो।
हो
अनि त्यसमा के भने मारवाडी समाजको अब त्यो संस्था भएकोले अब त्यो सारा काम मैले नै सामुन्ने भएर मैले नै गर्नुपर्ने हुँदा होलीको कार्यक्रम सालमा एकचोटि गर्ने गरेका छौँ हाम्रो समाजले।
हो हो
अनि त्यसमा चाहिँ म मेरै जिम्मेवारी आयो नि त।
हो
अनि त्यो गराउँदाखेरि अब यसमा त मैले पनि केही त बोल्नुपर्छ भन्दाखेरि मैले प्रथम कविता एउटा लेखेँ।
हो
अनि त्यो चाहिँ 15-20 वटा लेखेँ र त्यो के सोचेँ भने अब कति हो र सालको एकचोटि हो भने 15 वर्ष पुगिहाल्छ, 15 वर्ष भएपछि सायद म पनि हुँदिनँ।
हो हजुर हजुर।
मनमा त्यस्तै आयो। अनि सिर्जना कोसिस गरेँ। त्यस बेला चाहिँ मनमा के आयो भनेदेखि नेपाली हामी स्कुलमा पढ्दाखेरि बोल्छौँ, गर्छौँ, सिक्छौँ, जान्दछ।
हो,
अङ्ग्रेजी पनि सब जानेकै हुन्छन्, हजुर।
जानेकै हुन्छ, सँगसँगै पढाइ हुन्छ अङ्ग्रेजी पनि।
अनि हिन्दी पनि फिल्महरू हेर्दाखेरि हाम्रो बोर्डर इलाका भएकोले त्यसले गर्दाखेरि हिन्दी पनि जानेकै हुन्छन्।
हो
ती सबले गर्दाखेरि हाम्रो जुन भाषा मारवाडी भाषा छ त्यो चाहिँ लुप्त प्राय हुँदैछ, घरमा पनि बोल्दैनन्।
हो
अनि त्यो नबोल्दाखेरि म चाहिँ एउटा भए पनि म यदि यसमा लेखेँ भनेदेखि मलाई हेरेर एउटा पनि त्यसमा आयो भने कमसेकम एकको दुई हुन्छ, दुईबाट चार होला, कमसेकम केही न केही त सहयोग हुन्छ भनेर मैले, हुन त नेपालीमा लेख्न सजिलो छ, किनभने हामी यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, यहीँ बढ्यौँ भन्दाखेरि त्यो सुरुदेखि नेपाली सङ्गतै भएकोले नेपालीमा लेख्न सजिलो छ।
हो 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 हो
तर मैले चाहिँ रोजेँ त्यो लुप्त हुने हुँदाखेरि आफ्नो संस्कृतिको जगेर्ना होस् भनेर मैले त्योतिर गएँ, मारवाडी भाषातिर।
हो, माडबारी भाषातिर जानुभयो।
अनि त्यहाँ गरेँ। हुन त म नेपालीमा पनि लेख्छु, दुइटै मेरो कविताहरू लगभग बराबर बराबरै छन्।
हो हो
तर मलाई कुनै कार्यक्रममा बोलाउँदाखेरि अहिले पनि त्यो सुरुमा मारवाडी भाषाको लेख्न थालेकोले मारवाडी भाषाका कवि भनेरै बोलाउँछन्।
हो हो
अनि अब त्यो बोलाएपछि कहिले मारवाडीमा अब बोलाउँदाखेरि गर्नै पनि पर्यो र कहिलेकाहीँ चाहिँ म अब त्यसको विरुद्धमा भनौँ न अपवादमा नेपाली पनि गर्छु।
हो हो हजुर हजुर हजुर।
यसरी गइरहेको छ। अनि त्यसरी म जोडिएँ।
आज हामीसँग सत्यनारायण ताल हुनुहुन्छ, तायल हुनुहुन्छ र उहाँसँगको अन्तरङ्ग कुराकानी गरिरहेका छौँ।
तायल।
उहाँका धेरै गीतहरू रेकर्ड भइसकेका छन्, भिजुअल रूपमा पनि आइसकेका छन् र आफ्नै भाषा माडबारी भाषामा पनि आइसकेका छन्, भिजुअलसहित आइसकेका छन् र थुप्रै थुप्रै नेपाली भाषाका कविताहरू पनि छन् र विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित पनि भइसकेका छन्।
हजुर हजुर
जस्तो यो तपाईँ आफ्नो व्यवसाय छ, अहिले ठ्याक्कै व्यवसायको रूपमा कुराकानी गर्दाखेरि अहिले के के छ?
हजुर। हाम्रो सूर्यप्लाईमा लगानी छ।
हो,
मेरो सिङ्गल होइन, हाम्रो
हजुर हजुर, आबद्धता त्यहाँ छ लगानीको।
ओम दाईको सँग छ।
हजुर,
अनि एउटा गोरखकाली सिमेन्ट, गोरखकाली सिमेन्ट दुवागढीमा।
हो, दुवागढी। हजुर
हजुर। सूर्यप्लाई चाहिँ भद्रपुरमै छ, अनि यो चाहिँ गोरखकाली सिमेन्ट चाहिँ दुवागढीमा छ।
हजुर हजुर
अनि त्यसमा पनि हामी पार्टनरसिपमै गर्दैछौँ।
हजुर
यो लगभग सूर्यप्लाईको 28-30 वर्ष भइसक्यो हाम्रो, अनि गोरखकाली पनि लगभग 20 वर्ष भइसक्यो।
हजुर हजुर।
हाम्रो दिगो पार्टनरसिप चल्छ।
हो, व्यवसायी रूपमा हुनुहुन्छ र पनि साहित्य सिर्जना गरिराख्नु भएको छ।
हजुर हजुर, गर्दैछु।
यतिखेर हाम्रा तमाम टेलिभिजन हेरेर बस्ने दर्शकहरूका लागि एउटा सिर्जना म राखिदिन अनुरोध गर्न चाहन्छु।
हजुर।
कुन सिर्जनाबाट यो कार्यक्रमलाई अघि बढाउँ जस्तो लागिरहेछ?
अब हजुर नेपालीमा भन्नुहुन्छ भने नेपालीमा नि कविता वाचन गर्छु, मारवाडीमा भन्नुहुन्छ भने हस्।
हजुर हजुर, पहिले माडबारी भाषामै गरौँ।
त मेरो यो पहिलो मैले जुन बेला सोच आयो नि के लेख्नुपर्छ भनेर, किनभने होलीको कार्यक्रममा वाचन गर्नुपर्छ भनेर, त्यस बेला मैले लेखेको यो प्रथम कविता चाहिँ हो।
हो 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 हो
त्यसको शीर्षक छ मारवाडी समाज तथा समाज की सोच। यही म अनुमति चाहेँ।
हो हो।
करांगा दीप प्रज्वलित ज्ञान का, करांगा दीप प्रज्वलित ज्ञान का, अज्ञानता को अंधकार हटावांगा। कर प्रज्वलित ज्ञान का दीप, कर प्रज्वलित ज्ञान का दीप सीता बुद्ध और पशुपति की धरती पर, कर प्रज्वलित ज्ञान का दीप सीता बुद्ध और पशुपति की धरती पर विश्व में अपनी पहचान बनावांगा। रोग शोक दुख दर्द हटा, रोग शोक दुख दर्द हटा, सुख शांति समृद्धि ल्यावांगा। रोग शोक दुख दर्द हटा, सुख शांति समृद्धि ल्यावांगा। आपनो समाज काल विश्व में, आपनो समाज काल विश्व में भाईचारा को पाठ पढ़ावागो। पूर्वजा की दान स्यु सिंची आ पावन भूमि पर, पूर्वजा की दान स्यु सिंची आ पावन भूमि में एक नया ही कीर्तिमान बनावांगा। बन कर्णधार इस समाज का, बन कर्णधार इस समाज का, करांगा सपनों सबको साकार, करांगा सपनों सबको साकार। कर क्रांति उद्योग धंधा में, कर क्रांति उद्योग धंधा में काल राष्ट्र का सपूत कहलावांगा। अरे राष्ट्र का सपूत तो थे पहले भी था, अरे राष्ट्र का सपूत तो थे पहले भी था, आज भी और कल भी रहोगा। मजो तो जद है, मजो तो जद है थे विश्व का आर्थिक मेरुदंड बन जाओगा। करांगा महारत हासिल हर क्षेत्र में, करांगा महारत हासिल हर क्षेत्र में, बनांगा सबका प्रेरणा स्रोत। नया साल का नया सपना स्यों, नया साल का नया सपना स्यूं नई पीढ़ी का एक नया ही गीत गावांगा, ले विजय पताका हाथ में, ले विजय पताका हाथ में, सारा जग में आफ्नो झन्डो फरफरावांगा।
हजुर, निकै शक्तिशाली गीत, आफ्नो जाति सँगसँगै आफ्ना समुदायहरूलाई जागरण दिने खालको यो कविता पहिलो सिर्जना गर्नुभएको थियो।
हजुर हजुर हजुर, यसैबाट सुरुवात भएको।
हो हो। मूलत मैले अघि पनि भने माडवारी समुदाय व्यवसायमा तल्लीन हुनुहुन्छ र साहित्य सिर्जना पनि यसरी आइराख्नु भएको छ।
हजुर
तपाईँ आउनुभयो, तपाईँ पछि जस्तो तपाईँले जसरी यो भाषा, आफ्नो भाषाको संरक्षण गरिराख्नु भएको छ, संस्कृतिको संरक्षण गरिराख्नु भएको छ, आफ्नै सङ्घ संस्थाहरू पनि छन्, माडवारी समाजले ठुल्ठुलो कार्यक्रमहरूको आयोजना गरिरहेको हुन्छ होइन, जस्तो बिर्तामोड क्षेत्रमा अथवा हरेक उसमा माडवारी समाजले एक खालको समाज सुधारका लागि, समाज सेवाको लागि ठुल्ठुलो मठ मन्दिरहरूको निर्माणदेखि लिएर होइन, राष्ट्रमा भएका विकासका कामहरूदेखि लिएर समाजका हरेक गतिविधिमा राम्रो उपस्थिति रहेको छ।
हजुर, आफ्नो आफ्नो ठाउँमा सबै गर्छन्। हजुर हजुर,
तपाईँ पछि जस्तो तपाईँ पछिका पुस्ताहरू पनि यसरी तपाईँ जुन बाटोमा साहित्य, सङ्गीत, कला, संस्कृति आफ्नो भाषाको लागि जसरी तपाईँ हुनुहुन्छ त्यसरी नै लाग्ने अन्य नयाँ पिँढीहरू हुनुहुन्छ कि के छ?
यसो छ हाम्रो के छ भने अब म हाम्रो मारवाडी समाजमा पनि सबै किसिमका जातहरू छन्, त्यसमा हामी चाहिँ अग्रवाल पऱ्यौँ।
हो, हजुर,
अनि यो अग्रवालमा चाहिँ हाम्रो महाराज अग्रसेन कुनै बेलामा पूर्वज थिए, लगभग 5000 वर्ष पहिला।
हो, हो,
हामीले जाने अनुसार चाहिँ ती चाहिँ पाण्डवको उसमा चाहिँ पनि सहभागिता थियो उनको।
हो,
अनि उनको एउटा के थियो भनेदेखि उपदेश थियो हामीलाई, आफ्नो जनतालाई नै भनौँ, त्यसमा हामी पनि परौँ।
हजुर, हो,
के भनेदेखि उनको के उपदेश थियो भने कोही पनि गरिब भयो भने या आर्थिक स्थिति नोक्सान कुनै कारणले भयो या कोही नयाँ मान्छे आएर त्यस राज्यमा बस्यो भनेदेखि परिवारको प्रत्येक सदस्य, जस्तो एउटा परिवारमा 5 जना सदस्य छन् भनेदेखि 5वटा इँटा अनि 1-1 रुपियाँ प्रति व्यक्ति भन्दाखेरि 5 जना छन् भने 5 रुपियाँ।
हो, हो, 5 रुपियाँ,
त त्यस बेला त्यो बाटर सिस्टमको बेला, त्यस बेला पैसा हुनु भनेको त धेरै ठुलो कुरो हो।
हो, हो,
त्यस बेला पनि त्यो त्यस बेला चाँदीका थिए कि स्वर्णका थिए, त्यस बेलाको कुरो 5 रुपियाँ र 5 इँटाले के हुन्थ्यो भने उनको घर पनि बन्थ्यो र त्यो के भनेदेखि पैसाले उनको व्यापार पनि गर्थे वा त्यो बनाउन घर खर्च पनि त्यसैबाट निस्किन्थ्यो।
हो, हो, गर्छ, हो,
त्यस हिसाबले उनको सुरुमा अहिले के भनेदेखि त्यो 1 रुपियाँ र 1 रुपियाँ र एउटा इँटाले केही पनि हुँदैन।
हुँदैन,
तर हाम्रो मारवाडी समाजको खास गरेर अग्रवाल समाजमा अझै पनि हामी जति पनि आर्जन गर्छौँ सालमा, त्यसको लगभग लगभग 80% भनौँ न, हुन त 100% त म भन्न सक्दिनँ, तर लगभग 80% होला अहिले पनि हामी 1% छुट्याउँछौँ।
हो, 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 हो,
हाम्रो जति हामी आफ्नो प्रफिटबाट, जस्तो भनौँ म 1 लाख कमाएँ भनेदेखि त्यसको 1% जति हुन्छ त्यो चाहिँ मैले बेग्लै राखिदिन्छु, त्यो मुनाफा मान्दिनँ, त्यो चाहिँ एउटा खातामा या आफूसँगै भए पनि त्यो चाहिँ राख्छौँ।
सेवामा, हो, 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 हो,
त्यो चाहिँ हामी विभिन्न अघि सरले भन्नुभयो जस्तो अस्पताल भए, रोड भए, कहाँ के आवश्यकता छ, मन्दिर भए, जुनसुकै ठाउँमा पनि त्यसबाट हामी खर्च गरिराखेका हुन्छौँ।
हो, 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 हो,
खास जुन सरले भन्नुभयो नि यो चाहिँ कसरी गर्नुहुन्छ के कसरी भन्दाखेरि त्यसकारण किनभने हामी हाम्रो पकेटबाट केही पनि दिँदैन, त्यो 1% जुन छुट्याएको छ नि त्यसैबाट गरिराखेका हुन्छौँ।
हो, हो, हो,
अब हुन त त्यो पनि प्रफिट आफ्नै हो, तर त्यो छुट्याइसकेपछि के त्यो हाम्रो होइन, त्यसलाई चाहिँ इमान्दारीको साथ हामी चाहिँ त्यस्तै पार्टी, पौवा, स्कुल, धर्मशाला, गौशाला यस्तैमा खर्च गर्छौँ।
हो, आफ्नै हो, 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 हो।
हजुर
जस्तो नयाँ पिँढीहरू अहिले त्यो त तपाईँहरूको कुरा हो, अहिले नयाँहरूमा पनि त्यो खालको परिपाटी छ?
छन् अहिले भने नि हाम्रो अग्रवाल समाजमा अहिले पनि 80% आफूले कमाएको, थोरै कमाउँछन् थोरै निकाल्छन्, धेरै कमाउँछन् धेरै निकाल्छन्, तर त्यो 1 रुपियाँ 1 इँटाले त पार लाग्दैन।
हजुर, हो, हो, हो,
तर त्यसको रूप बदलेर पनि महाराजा अग्रसेनको चाहिँ अहिले पनि हामी उपदेशलाई मानिराखेकै छौँ।
हजुर, हजुर। आज हामीसँग विशेषतः गीत र कविता क्षेत्रमा कलम चलाइराख्नुहुने भद्रपुर 5 निवासी हुनुहुन्छ सत्यनारायण तायल, उहाँसँगको कुराकानी गरिरहेका छौँ। अलिकति गीत सङ्गीतको कुराकानी गर्न मन लाग्यो।
हजुर हुन्छ।
यो यो राज के भन्छ तपाईँकै भाषाको यो माडबारी भाषा हैन, यसका पनि केही गीतहरू रेकर्ड भइसकेका छन्, सङ्गीतबद्ध भएर आइसकेका छन्।
हजुर छ। हजुर
यो त नेपालकै परिप्रेक्ष्यमा हैन, नेपाली भाषा अरू भाषाहरूका प्रशस्त गीतहरू सुनिरहेको र एक्कासी तपाईँबाट यो सिर्जना भयो माडबारी भाषाको गीत, कति जति रेकर्ड भएका छन्?
अहिले मलाई लाग्छ 4-5 वटा त भइसके र 4-5 वटा चाहिँ सायद साउन भदौमा 4-5 अझै आउनेवाला छन्।
हजुर हो। जस्तो सम्भवतः यो नेपालमै रेकर्ड भएको हिसाबले कतिौँ हो कि पहिलोमै पर्छ?
यो मैले जुन मारवाडी भाषाको एउटा राष्ट्रिय गीत लेखेको थिएँ, सायद गुगलमा खोज्दाखेरि त्यो नै पहिलो हो जस्तो लाग्छ मलाई,
हजुर हो, अरू भेटिँदैन।
अरू भेटिँदैन।
कस्तो थियो अलिकति सम्झिनु पर्दा, कसले गाउनुभयो होइन त्यो गीतको विषयमा थोरै?
त्यसमा गायक र गायिकामा यसरी त त्यसमा त्यो अब राष्ट्रिय गीत भएकोले 4-5 जना छन्, तर मैले सम्झेको चाहिँ सरोज बत्सव, सञ्जीवनी म्याडम, अनि पवित्रा ओली अनि हाम्रो कुमार सुवेदी सर, उहाँहरू चाहिँ यसमा
हो हजुर हजुर हो हजुर। स्वर छ यहाँ,
स्वर र त्यो के अरे उसमा भिडियोमा चाहिँ उनीहरूको पनि छ।
हो भूमिका छ। हजुर
अनि यसमा चाहिँ मुख्य भूमिकामा महिला जुन छ त्यो पनि मारवाडी नानी नै हुन् एकजना, माही शर्मा।
हजुर। ए हजुर हजुर हजुर। जस्तो त्यो गीतको विषयमा अलिकति जस्तो कस्तो थियो त त्यो गीत, थोरै म राखिदिन अनुरोध गर्न चाहन्छु सर।
हजुर, त्यो के थियो भनेदेखि राष्ट्रिय गीतमा नेपाल नेपाली की आन बान शान, यो चाहिँ राष्ट्रिय गीत थियो।
हजुर हजुर
अनि म भन्दाखेरि अब त्यसलाई मैले निकाल्नुपर्छ अहिले याद।
हजुर। जस्तो त्यो राष्ट्रिय गीत चाहिँ नेपाली परिवेश हो लाई समेटेर जसरी नेपालमा बज्ने राष्ट्रिय गीतहरू हुन्छन्, राष्ट्रिय गीतहरू हुन्छन्, त्यही भाषा, तर भाषा फरक तर वर्णन त्यही।
नेपाली आन बान शान। हजुर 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 हजुर, त्यही नै हो।
हजुर
अब नेपाली आन बान शान भनेपछि हाम्रो नेपालको इज्जतकै कुरो हुने हो।
हो हो हो
हाम्रो आन, हाम्रो बान, हाम्रो शान, यो तिनवटै जोडिएको हुन्छ।
हजुर। त्योदेखि बाहेक जस्तो अरू अरू पनि छन् माडबारी भाषाकै गीतहरू?
छ एउटा छ हिमालयकी गोदमा, यो भर्खर हिजो अडियो बिहिबारको शुक्रबारको दिन कि बिहिबारको दिन रेकर्ड गरेको छु दमक काव्यमा स्टुडियोमा रेकर्ड भइसकेको छ।
हजुर हजुर हजुर। रेकर्ड भइसकेको छ यो। त्योदेखि बाहेक पनि छन्?
त्यो बाहेक पनि एउटा श्याम बाबाको भजन पनि छ।
भजन छ। हो हो हो।
त्यो चाहिँ धर्मराज बुढाथोकी भन्दाखेरि नेपालका भजन गायकमा सायद दोस्रो पर्छन्, तर अहिले चाहिँ क्यानाडामा बस्छन्।
हजुर हजुर हजुर
उहाँको घर चाहिँ पृथ्वीनगर हो, तर उहाँले गाउनुभएको।
हजुर हजुर। आज हामीसँग सत्यनारायण तायल हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ। यतिखेर एउटा सिर्जना राखिदिन म अनुरोध गर्न चाहन्छु सर। कुन सिर्जना, जस्तो अघि हामीले माडबारी भाषाको सुन्यौँ, अब कुन सिर्जना राख्न आँटिराख्नु भएको छ?
हजुर, अब कि त हजुर भन्नुभयो भनेदेखि नेपालकै, हजुर, यो नेपालीमा चाहिँ म पहिचान हराएको म नेपाली यो प्रस्तुत गर्न चाहन्छु।
अब एउटा नेपाली। हजुर हुन्छ सर।
कसरी भनौँ म आफूलाई नेपाली, कसरी भनौँ म आफूलाई नेपाली, हराएको छु आफ्नो मौलिकता आफ्नो पहिचान। कसरी भनौँ म आफूलाई नेपाली, हराएको छु आफ्नो मौलिकता आफ्नो पहिचान। कता हरायो मैले लाएकी गुन्यु चोली, कता हरायो मैले लाएकी गुन्यु चोली, कता हरायो मैले लाएको दोहोरा सुरुवाल, कता हरायो मैले लाएकी गुन्यु चोली, कता हरायो मैले लाएको दोहोरा सुरुवाल। कसरी भनौँ म आफूलाई नेपाली, कसरी भनौँ म आफूलाई नेपाली, हराएको छु म आफ्नो संस्कृति र आफ्नो पहिचान। न त शिरमा ढाका टोपी छ, न त शिरमा ढाका टोपी छ, न त भिडेको छु खुकुरी, न त शिरमा ढाका टोपी छ, न त भिडेको छु खुकुरी। कसरी भनौँ म हाम्रा पुर्खा, कसरी भनौँ म हाम्रा पुर्खा खुकुरी नचाउँदै अङ्ग्रेजसँग लडेका थिए। कसरी भनौँ म वीर नेपालीको छोरो, कसरी भनौँ म वीर नेपालीको छोरो, खुकुरी नै हाम्रो वीरताको निशान। कहिले नझुक्ने स्वाभिमानी नेपाली, कहिले नझुक्ने स्वाभिमानी नेपाली, अर्काको देशमा काम खोज्नु पर्या छ। यो चाहिँ अति दुःखको कुरो।
हो हो।
कसरी भनौँ स्वाभिमानी नेपाली, कहिले नझुक्ने स्वाभिमानी नेपाली, अर्काको देशमा काम खोज्नु पर्या छ। कसरी गराउँ म मेरो देशको परिचय, कसरी गराउँ म मेरो देशको परिचय, कसरी गराउँ म आफ्नो देशको संस्कार संस्कृतिको पहिचान। खोइ कसरी बताउँ, खोइ कसरी बताउँ म हामी वीर नेपालीका सन्तति, खोइ कसरी बताउँ हामी वीर नेपालीका सन्तति, हाम्रो आफ्नै छ वेशभूषा, आफ्नै छ संस्कृति, आफ्नै छ भाषा, आफ्नै छ पहिचान। धन्यवाद।
वाह, साह्रै मिठो कविता सिर्जना गर्नुहुन्छ।
हजुर
सँगसँगै गीत पनि छन् र लेखिराख्नु भएको छ र आफ्नो भाषा जो लोप भइरहेको छ, पछिल्ला जस्तो हामीसँग जस्ता पुस्ताहरूसम्म आइपुग्दा हामी सबै जस्तो तपाईँका छोराहरूले आफ्नो भाषा बोलिराख्नु भएको छैन होला सायद, होइन?
हजुर हजुर
त्योदेखि पछाडि अझै होइन पुस्ता अन्तर हुँदै जाँदा त आफ्नो भाषा त हराउने भयो, तर तपाईँले आफ्नो भाषाको लागि, यसको जगेर्नाको लागि आफ्ना कुराहरू लेखिराख्नु भएको छ, सिर्जना गरिराख्नु भएको छ र विशेषतः बहुभाषिक एउटा संस्थामा पनि आबद्ध हुनुहुन्छ, होइन?
हजुर हजुर लुप्त नै। हजुर हजुर हजुर। त्यसमा पनि एउटा कथा जोडिएको छ।
हजुर हजुर,
त्यो के भनेदेखि नि बहुभाषिक साहित्य सङ्गीत कला केन्द्र हाम्रो हरिप्रसाद पौडेल सर, हजुर, उहाँ खोल्नु चाहनुभयो।
हो, प्राज्ञ हुनुहुन्छ अहिले चाहिँ। हजुर हजुर
अनि पवित्रा ओली, हरि सर र उहाँसँग दुईजना अरू को थिए, उहाँहरू दुईपटक काकरबिटादेखि बिर्तामोड दमकसम्म दुईपटक भ्याए।
हजुर हजुर,
तर उनलाई अरू भाषाका कोही गीत गाउने, कोही सङ्गीत गर्ने, कोही कविता लेख्ने यिनीहरू पाए, तर मारवाडी भाषामा कोही भेटेनन्, किनभने थोरै नै छन् अनि चाहँदै चाहँदैनन्।
हजुर, हो हो
अनि हुन चाहँदैनन् भन्दाखेरि फेरि विराटनगरमा छन्, विराटनगरमा धेरै छन्, तर त्यो पर्सेन्टेज जोड्ने हो भने त्यो पनि
हो, कम्ती नै हो, धेरै कम्ती हो।
कम्ती नै हो। हजुर। अनि त्यसरी खोज्दाखेरि यहाँ बिर्तामोडमा फेरि पुनः आउँदाखेरि सुरेश भद्रपुरीसँग उहाँको भेट भयो।
हजुर हजुर,
अनि यसरी हामी हिँडेको, कोही छ भने बताऊ भन्दाखेरि तपाईँ कहाँ खोज्दै हिँड्नुभयो, तपाईँको भद्रपुरमै त छ भनेर भने।
हो,
अनि त्यहीँबाट मलाई फोन गर्दाखेरि ती हरि सर चाहिँ प्र पनि हुन्, अनि उहाँ चाहिँ अब मेरो क्लासमेटै हुन्, 10 SLC चाहिँ हामी सँगै दिएका थियौँ।
हो हो, हजुर,
अनि उहाँले मलाई फोन गर्नुभयो, यार तिमीलाई खोज्न त म कहाँ कहाँ दगुरेँ, तिमी त आफ्नै साथी पो परेछौ त, यसरी म भोलि आउँछु भन्नुभयो।
हो हो
हुन्छ सर आउनुहोस्। अनि उहाँ आउँदाखेरि यही कुरो राख्नुभयो, यसरी बहुभाषिक साहित्य सङ्गीत कला केन्द्र हामी स्थापना गर्दैछौँ, तपाईँ यसको उपाध्यक्ष बसिदिनु पर्यो, तपाईँ यसमा, किनभने तपाईँ म मारवाडी भाषाको कोही पनि भेटिनँ भन्दाखेरि सर आउनुभयो, मेरो कुरो पनि त्यही नै हो, सर आउनुभयो, अब सरलाई म नाइ गर्न सक्दिनँ, तर यदि अरू आएको भए चाहिँ म यो साहित्य सङ्गीत कला चाहिँ जाने थिइनँ, जोडिने थिइनँ, यो स्पष्ट कुरो हो।
हो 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 हो, हो हो
तर तपाईँ आउनुभयो, उपाध्यक्ष होइन सर, तपाईँ राति 12 बजे बोलाउनु भयो भने म आउँछु, त्यो साथीको नाताले हो।
हो हो
तर म कविता जुन लेखेको छु या लेख्छु त्यो हजुर जहाँ भन्नुहुन्छ म त्यहाँ उपस्थित हुन्छु, त्यो भने।
हो
अब त्यो भइसकेपछि पहिला त मेरो 15वटा थियो, मलाई थाहा थियो 15वटा मात्रै छ, कि त्यति नै सृजना गरेको थिएँ, किनभने 15 वर्ष पुग्छ अरू किन चाहिन्छ भनेको थिएँ।
हो, चाहिन्छ, हो
अब बहुभाषिकमा त कार्यक्रम भइराखेकै हुन्छ, त्यो कार्यक्रम भइराख्दाखेरि अब त भएन, यो 15ले त पार लाग्दैन।
हो,
अनि मैले चाहिँ फेरि अरू लेख्दाखेरि अहिले चाहिँ 80-90 यो 2-3 वर्ष हाम्रो यो संस्थासँग जोडिएको र संस्था भर्खर त्यो कोरोनाभन्दा जस्ट पहिला स्थापना भएको हो, त्यसपछि 2 वर्ष कोरोनाले खाइदियो।
पुगिसके, हो हो हो,
त्यो कोरोना कालमा चाहिँ हाम्रो एउटा नेपाल मारवाडी लेखन मञ्च पनि छ, त्यसमा पनि म आबद्ध छु।
हजुर हजुर,
त्यो चाहिँ विराटनगर, त्यसको लक्ष्मण नेवटियाजी अध्यक्ष हुनुहुन्छ।
हो हो
अनि उहाँसँग पनि म जोडिएकोले हामी त्यो पहिलो वर्ष चाहिँ नेपालभरिका कवि मारवाडी भाषामा हामी कविता वाचन गरेर जोड्यौँ मोबाइलबाटै।
हो हो हो,
त्यो अर्को साल चाहिँ फेरि कोरोना आउँदाखेरि चाहिँ हामी भारत प्लस नेपालका मिलेर जम्मा 42 कि 44 जना भएका थियौँ, लगभग 50-50, 20-22 जना यहाँका, 20-22 जनाका त्यहाँका।
हजुर, हो, हजुर,
त्यस बेला पनि हामी मोबाइलबाट भनौँ न हामी कविता वाचन गऱ्यौँ, त्यसरी गऱ्यौँ।
हो हो हो।
त्यसरी चाहिँ अब हामी
कविता त्यसपछि चाहिँ कविता लेखन अलिक तीव्र भयो।
अब तीव्र भयो। हजुर,
हजुर, जस्तो कवितादेखि बाहेक पनि तपाईँ निर्माता समेत हुनुहुन्छ।
दुईवटा फिल्म बनाएका थियौँ, त्यसमा लगानी गरेका थियौँ,
हो, एउटा चोट,
एउटा चोट एउटा मनोकामना।
हो, चलचित्र क्षेत्रमा पनि हात हाल्नुभयो।
हजुर गरेका थियौँ।
हो, चोट त निकै चलेको।
मनोकामना पनि धेरै चल्यो।
हो हो हो।
हजुर
नारायण गोपालको अन्तिम गीत पनि छ बिरही माया।
सायद गुगलमा खोज्दाखेरि त्यही नै अन्तिम जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अब अरू छ भनेदेखि मलाई थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ बिरही माया अधुरो रह्यो नै उहाँको अन्तिम गीत हो।
हो।
किनभनेदेखि उहाँ बिमारी भएको बेलामा 13 कि 14 पटक ट्राई गरेपछि मात्रै उहाँ गाउन सक्नुभएको थियो।
हो।
त्यसपछि उहाँ 15-20 दिनपछि स्वर्गवास भइसक्यो। सायद यही नै अन्तिम हुनुपर्ने हो।
हो हो।
त्यस बेला चाहिँ कलेजमा जुन बेला यो गीत गाइयो नि त, त्यस बेलामा विद्यार्थीहरूको जुन बिदाई हुन्थ्यो नि त, क्लास सकेर परीक्षा उनीहरू जुन जाने बेला हुन्थ्यो, त्यस बेला प्रोग्राममा चाहिँ यो अन्तिम गीत चाहिँ यही हुन्थ्यो, बिरही माया अधुरो रह्यो बिर्सिनु कसरी।
जस्तो हजुर। हो। हजुर हजुर। हो। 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 कसरी? हो।
हजुर
हजुर, त्योदेखि बाहेक नेपाली पनि थुप्रै गीतहरू छन्, जस्तै लाए माया तिमीलाई छानी भन्ने, यो पछिल्लो भिजुअलसहित आएको गीत हो।
हजुर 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 छ।
युट्युबमा पनि भेटेको थिएँ मैले।
हजुर हजुर।
मेलिना राई र निरज पोखरेल झापाली हुनुहुन्छ उहाँ, दुईजनाको स्वरमा छ, डुएट गाना छ।
निरज पोखरेल। हजुर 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 हजुर।
योदेखि बाहेक पनि थुप्रै छन्,
अरू पनि छन्।
जस्तै हाम्रो भद्रपुर राम्रो भद्रपुर, यो स्थानीय स्तरलाई उकास्न आफ्नै भद्रपुरको वर्णन छ एउटा।
हजुर हजुर हजुर
अघि बढ युवा, यो पनि तपाईँको गीत छ।
हजुर हजुर
अर्को छ खोलिदिन्छु गोप्य सबै,
हजुर हजुर
थुप्रै छ, गालाको लालीसँगै, यस्ता थुप्रै गीतहरू रेकर्ड भइसकेका छन् नेपाली भाषामा पनि।
हजुर हजुर। भिडियो बन्न बाँकी छ।
हो, केही भिडियो बनिसकेका छन्, केही बाँकी रहेका छन्। मैले तपाईँको विषयमा यसो खोज गर्दाखेरि धेरै गीतहरू भेटिए होइन, चलचित्रको पनि कुरा गरेँ मैले अघि।
हजुर हजुर हजुर
जस्तो यी सबै सिर्जनाहरू एकपछि भइरहेका छन् होइन, पुस्तक निकाल्ने क्रम करिब करिब 80 कति 90 पुगिसके कविताहरू होइन, तर त्यसलाई राखेर यता गीत सङ्गीततिर अलिक बढी झुकाव देखियो।
हजुर हजुर। होइन सर, मेरो त्यो किताब निकाल्ने पनि योजना छ।
हजुर।
अब यसलाई के छ भनेदेखि अब किताबमा एकदम शुद्धिकरण त हुनै पर्यो।
हो।
अब लेख्दाखेरि मलाई आफैलाई पनि थाहा छ, लेख्दाखेरि म यहाँ हर्षै हुन्छ, तर लेख्ने बेलामा त्यो दीर्घै भएको छ, त्यो मलाई पनि थाहा छ।
हो। हो।
तर के भने अब लेख्दाखेरि म पढिहाल्छु भनेर त्यसलाई करेक्सन गर्न पाएको छैन।
हो। हो। हो।
त्यसलाई अब किनभने अब किताबमा लेखिसकेपछि त व्याकरण त शुद्ध हुनु पर्यो।
शुद्ध हुनु पर्यो, त्यही पनि लगभग पहिलो होला सायद होइन, यस्तो माडबारी भाषाको छन्।
हजुर हजुर। होइन, छन्, विराटनगरमा छन्, किताबहरू निस्केका छन्, पत्र पत्रिकाहरूमा पनि थुप्रैमा छन्, स्मारिकाहरूमा पनि छन्, ती त छन्।
हजुर हजुर। हजुर हजुर।
तर के भनेदेखि आफैले आफैले निकालेको चिजमा पनि अब त्यो शुद्धिकरण त अलिकता खोज्नु पर्यो नि त मैले।
हुनु पर्यो। हो हो। नयाँ पुस्ताले त हेर्नु पर्यो होइन, जस्तो तपाईँदेखि पछाडिका जो माडबारी भाषा आफ्नो तपाईँ जसरी लाग्नुभयो होइन, त्यसरी नै लाग्ने नयाँ पुस्ताहरू हुन सक्छन् भोलि।
हजुर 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 हजुर
देशका लागि पनि एउटा ठुलो यो होइन मार्गनिर्देश हुनेछ भोलिका दिनहरूमा।
हजुर।
यो बसाइमा म एउटा अर्को सिर्जना राखिदिन अनुरोध गर्न चाहन्छु।
हजुर, म मारवाडीमा फेरि एउटा वाचन गर्छु।
हजुर हजुर, एउटा माडवारीमा।
यसमा चाहिँ एउटा कथा जोडिएको छ।
हजुर।
के भनेदेखि यो मेरो सालो हरिद्वारमा बस्छन्, अनि उनको छोरोको बिहे थियो, अनि हामी श्रीमान श्रीमती दुईजनै गएका थियौँ।
हजुर। हजुर।
अब त्यहाँ जाँदाखेरि फर्किने क्रममा दिल्ली एयरपोर्टमा चाहिँ चढ्नुभन्दा पहिला मेरो श्रीमती लडेर यो के अरे हाम्रो कम्मर र खुट्टाको बिचमा एउटा बल हुँदो रहेछ, अनि त्यसैले त्यो मुभमेन्ट हुन्छ, अनि त्यो फुटेको छ।
हजुर हजुर। हजुर। हो, जोड्ने हो। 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 हो।
अनि त्यो फुट्दाखेरि 3 महिना चाहिँ इलाजकै हिसाबले बेङ्गलोरमा बस्नु पर्यो।
हजुर। हजुर।
3 महिना चाहिँ काठमाडौँ चाहिँ, किनभने यहाँ भद्रपुरमा बस्यो भनेदेखि त्यस्तो डाक्टर पाउँदैनन् भनेर अर्को 3 महिना चाहिँ।
हो।
अनि त्यस बेला चाहिँ मैले यो लेखेको कविता हो।
काठमाडौँ। हजुर।
अनि यो मलाई साँच्चै भन्यो भनेदेखि यसमा मेरो आफ्नै आत्मकथा नै छ एक किसिमको
हो हो। भनेपछि यो कविता श्रीमतीलाई समर्पण छ।
लाई। हजुर, त्यसको शीर्षक हो म आज की रचना श्रीमती का नाम, मैले शीर्षक पनि त्यही राखेको छु।
हजुर हजुर, ल जाओस् ल। वाह। हो हो।
तेरे बिना सब कुछ सुन्नु सुन्नु सो लागे, तेरे बिना सब कुछ सुन्नु सुन्नु सो लागे, सारो जग लागे बेकार है। तेरे बिना सब कुछ सुन्नु सुन्नु सो लागे, सारो जग लागे बेकार है। किया बताऊं तना मैं स्यानी, किया बताऊं तना मैं स्यानू, तेरे सी मन कितनो प्यार है।
वाह।
दिल की धड़कन जिया सांस हुए, दिल की धड़कन जिया सांस हुए, मेरा दिल की धड़कन तेरे पास है।
वाह।
दिल की धड़कन जिया सांस हुए, मेरा दिल की धड़कन तेरे पास है। क्या बताऊं तना मेरी शानी, किया बताऊं तना मेरी शानी, तेरे से मैंने कितनो प्यार है। प्रफुल्लित मन सफल जीवन, प्रफुल्लित मन सफल जीवन अपना जीवन को आधार है। प्रफुल्लित मन सफल जीवन अपना जीवन को आधार है। क्या बताऊं तना मेरी शानी, तेरा से मने कितनो प्यार है। अगर मैं समुद्र में हूँ तो किनारो है तू, अगर मैं समुद्र में हूँ तो किनारो है तू, मेरे जीवन की नाव भी तू है तो पतवार भी है तू। जद जद तू मेरा साथ हो है, जद जद तू मेरा साथ हो है तो मेरी जीत ही जीत है, और तेरे बिना तो मेरे जीत में भी हार है।
वाह।
कच्ची माटी स्यू बन्या आपा, कच्ची माटी स्यू बन्या आपा, तू ही तो मेरो जीवन को सार है। किया बताऊं तना मैं शानी, तेरा से मने कितनो प्यार है। कच्चा धागा स्यू बंधा आपा, कच्चा धागा स्यू बंधा आपा, आपनो बंधन जन्म जन्मांतर को साथ है। ढलती उम्र में इश्क की नशा की बात मत पूछ, ढलती उम्र में इश्क की नशा की बात मत पूछ, पुरानी शराब को मजो तो कुछ और है।
हो।
अरे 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 किस किस ने मैं क्या बताऊं, अरे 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 किस किस ने मैं क्या बताऊं कि तेरे से मैंने कितनो प्यार है। तेरा हुस्न की तारीफ करूं, तेरे हुस्न की तारीफ करूं या मेरे उम्र को लिहाज करूं, तेरे हुस्न की तारीफ करूं या मेरा उम्र को लिहाज करूं, आज तू ही बता दे मेरी जानू, आज तू ही बता दे मेरी जानू, तने मेरे से कितनो प्यार है। धन्यवाद।
वाह, साह्रै सुन्दर र प्रेमिल कविता। आफ्नै श्रीमती नामसम्म लिनु भएन नि सर।
लक्ष्मी देवी तायल।
हो, लक्ष्मीदेवी तायलको छोटो समयको वियोगमा कवि यसरी भड्किएको छ। कवि मन, कविले आफ्नी श्रीमतीको माया यसरी पोख्ने अवसर प्राप्त भयो।
हजुर, 6 महिनाको वियोग।
हजुर, यस्ता थुप्रै थुप्रै कवि मनहरू गीतहरूमा पोखिएका छन्, प्रेमिल गीतहरू छन् तायल सरका। हामीले युट्युबमा गएर सर्च गरेर हेर्न सक्छौँ। र नेपाली माटोको सुगन्ध, नेपाली संस्कृति, भाषा, कला र संस्कृतिको सुगन्ध, यो नेपाली संस्कृति जसरी निर्माण भएको छ, यहाँ हरेक भाषा भाषी र संस्कृतिहरूको समेत रूप हो।
हजुर
त्यसमा एउटा माडबारी भाषालाई पनि तपाईँले यो ठाउँबाट, विशेषतः झापाबाट उठाइराख्नु भएको छ र आफूलाई माडबारी भाषाको एउटा कविको रूपमा चिनाइराख्नु भएको छ।
हजुर
र आगामी दिनमा जस्तो यी भाषाहरूलाई समेटेर एउटा पक्कै पनि हामी पाठकहरूको निम्ति एउटा पुस्तक आउला सरबाट, होइन?
हजुर हजुर हजुर
गीतहरू त दुवै भाषामा आइरहेकै छन्, रेकर्ड भइरहेकै छन्। र आगामी दिनहरूमा जो तपाईँ जस्तै होइन सेवा सँगसँगै व्यवसाय सँगसँगै यो तरिकाले आफ्नो निम्ति, आफ्नो भाषा, कला, संस्कृतिको निम्ति जसरी लागिराख्नु भएको छ, पक्कै पनि माडबारी भाषाले यसरी नै अगाडि बढ्ने जुन तपाईँले बाटो देखाइराख्नु भएको छ त्यो बाटोमा पक्कै हिँड्नुहोला।
हजुर
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
हजुर
तमाम टेलिभिजन हेरेर बस्ने दर्शक हुनुहुन्छ, होइन? तपाईँका गीतका श्रोताहरू हुनुहुन्छ, होइन?
हजुर।
कति गीतका गायक गायिकाहरू हुनुहुन्छ, आफ्नै शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूलाई के सन्देश छोड्न चाहनुहुन्छ?
म त उहाँहरूलाई चाहिँ यही भन्छु, कसैले पनि जोसुकै भए पनि आफ्नो भाषा संस्कृति चाहिँ जगेरा गर्नै पर्छ।
हो,
र हाम्रो श्रोताहरूले चाहिँ मैले लेखेका गीतहरू, मैले त्यो जुन रेकर्ड गरेका छु त्यो सब हजुरहरू हेरिदिनु होला, सुनिदिनु होला। दर्शकहरूलाई धन्यवाद सहित हजुरलाई पनि अनि हजुरका टिमलाई पनि सबलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, आज यो तपाईँसँगको यो अन्तरङ्ग कुराकानी गर्न पायौँ तायल सर।
हजुर
तपाईँको बाँकी जीवन र यो लेखन यात्रा निरन्तर यसरी नै बढोस्। नेपाली भाषा, साहित्य, कला र संस्कृतिले तपाईँबाट यस्तै उच्च उच्च कृतिहरू पाउन्, यही शुभकामना छ सर।
हजुर, धन्यवाद सर।
हजुर, भर्खरै तपाईँले कवि सत्यनारायण तायलसँगको सुसेली संवाद हेरिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? आफ्ना सिर्जनाहरू, आफ्ना शुभेच्छाहरू पठाउन सक्नुहुनेछ, जसका निम्ति सूर्योदय टेलिभिजनको फेसबुक पेजमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ।
आजको अङ्कबाट बिदा मागेर जाने बेला भइसकेको छ। तपाईसँगै रहने मन त हो, तर के गर्ने, समय बलवान छ, समयले नेटो काटिसकेको छ। अर्को साता यही समयमा आउने बाचा गर्दै कार्यक्रम युनिटका साथ म कार्यक्रम प्रस्तोता दिलीप घिमिरे बिदा माग्छु। नमस्ते, शुभ साता।